हेलो एभ्रिवान, नमस्ते, नमस्कार, सेवा रो सेवा। यो मेरो नेक्स्ट भिडियो my channel. अहिले चाहिँ बिहान भएको छ, यति बेला म डेरी जाँदै गरेको अवस्था हेर्न सक्नुहुन्छ हाम्रो बाटो। ओहो, बाटो यस्तो छ, पानी परेर हिजोसम्म भयङ्कर खतरा पानी पर्यो। आज चाहिँ दिन अलिक राम्रो होला जस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ यता। हेर्न सक्नुहुन्छ हराभरा यो हाम्रो गाउँ। यस्तो छ आएको बाटो। किवीहरू हेर्न सक्नुहुन्छ, किवी जताततै अहिले हाम्रोमा किवी फल्दै पनि छ, हेर्नुहुन्छ। हौ डेरी के छ गाई? म त कति चार पाँच दिन भयो होला अब त।
होइन, हिजो कति सिटी कति सिटी हौ।
हँ? ए के गर्ने, यस्तै हो।
अब काहीँ नजाने, दुध बोक्नै बस्ने हो।
हो के साह्रो हो?
विदेश जान्छु भने
अनि यहीँ विदेश बराबर भएपछि के जानु,
विदेश गएर बसेको छ।
कति आउँछ? अनि दुध मात्रै दिनको 8-10 लिटर बेचेपछि सकिगयो नि हामी।
घरमा बच्चा खाइराख्नु। 2-3 साल यता बस्ने, त्यहाँदेखि घर झर्ने।
फेरि हत्तेरिका
ड्युटी पुरा
हौ निच्याङ हो डेरीको यो। हँ हिजो अस्तिको दिन हो, 3-4 दिन भयो।
कहिले आइस्यौ? आमामा, हिँड्दैनस् डुल्दैनस् पनि त नि।
अब के डुल्नु हो यार, त डुल्दैन छ नि, ओह्रालो आउँदैन।
आफू त अब के गर्नु नि,
घर बुढा हो। ल ठिक छ। ल डेरी गएको छैन? डेरी गएको छैन अहिलेसम्म? ठेक्का मुला।
साउदी होइन दुबई भयो।
दुबई
के काम छ दुबईमा?
होटल
होटलमा हो? जङ्घेहरूसँगै हो?
बसाइ चाहिँ नजिक नजिक हो, काम त छुट्टै छुट्टै हो।
त्यो माइलो
को माइलो?
भाइ माने के एकछिनमा त
ए अँ टाढो हो त, झन् टाढो हो। जङ्गादैन हामी चाहिँ त्यहीँ त्यहीँ हो।
त्यसलाई सस्तो छ
कसको? मेरो छैन।
कति पुग्छ बनाएको? 2200 पुग्छ?
हँ कति अरे?
2200 पुग्छ? 2200 ग्राम।
बढी हुन्छ नि,
कति 3 पुग्छ? 3 आउँछ।
5500 5600 पुग्छ। तर आहा हामी घर हिँडेको अवस्था यति बेला बाटो यस्तो छ है मित्रहरू। यस्तो छ गाउँघर, यस्तो देख्न सक्नुहुन्छ। यो यता पारी चाहिँ पहिला स्राङडाँडा 2 नम्बर भन्थ्यो, अहिले मिग्लाजुङ 1 नै भएको छ। यो सबै मिग्लाजुङ 1 हो। माथि यो डाँडा अगाडिको डाँडाभन्दा पछाडिको डाँडा चाहिँ छलासु कोसेहो नामलाङ देउराली भन्छ। त्यसको चाहिँ उतापट्टि आङसराङ पर्यो। यता हाम्रो यस्तै छ गाउँठाउँ। यो पल्लो डाँडा सेवा हो, उता देखिराख्नु भएको छ। यस्तो हो ठाउँ, यस्तो छ गाउँघर, यस्तै हो हजुर, यस्तै हो गाउँघर। अहिले भर्खर भर्खर यी मकै सुकेर अब यति बेला चाहिँ हाम्रो मकै भाँच्ने सिजन छ हजुर है। यति बेला हामी व्यापक मकै भाँच्छौँ। अब यो मकै निकालिसकेर घाँसहरू यसरी चाहिँ घाँसहरू निकाल्ने हो, बिस्तारै देख्न सक्नुहुन्छ। ल यस्तै छ हजुरहरू गाउँले जिन्दगी। म डेरीबाट फर्केको, अब एउटा गाई छ है। अब अहिले बेलुका, हिजो बेलुकाको र अहिले बिहानको गरेर चाहिँ यता गोरुहरू रहेछ। हिजो बेलुकाको र अहिले बिहान धोएर हामी चाहिँ डेरीमा दुध ल्याउने गर्छौँ है। डेरीमा चाहिँ अब तपाईँको अहिले 32-35 त्यसरी नै लिटरको हिसाबले दिइरहेछ पैसा। एउटा गाई छ, लगभग लगभग 6-7 लिटर 7-8 लिटर हाराहारी दुध आउने गर्छ। अब त्यही यसो घरमा अलिअलि नुन भुटुन खानालाई भइरहेछन्। देख्न सक्नुहुन्छ गाउँघरको एकदम सुन्दर दृश्य यस्तो छ। यो हाम्रो पारी, यसलाई ढुङ्गे भन्छ सिङ्गाङ। यो हाम्रो खान्द्रुङ। बाटो हेर्न सक्नुहुन्छ, पानी परेर बाटो एकदम रमाइलो। के यस्तो खतरा खानु डेरी। ए कति आउँछ दुध?
अलिकति।
ए निकै पो रहेछ त, दुईवटा बोतलमा पनि हो। ल डेम साह्रो हो, डेम साह्रो हो। अनि एउटा कुरा चाहिँ मित्रहरू मैले के चाहिँ बुझेको, मैले के जानेदेखि भन्दाखेरि मेरो अनुभव चाहिँ सायद म त्यत्रो धेरै काम गर्दैन, तर गाउँघरमा चाहिँ काम खासै देखिँदैन, तर सकिँदैन। के र के गरेर के र के गरेर काम। अब बिहान उठेदेखि यसो हल्लियो, यता गऱ्यो उता गऱ्यो, के गर्यो के गर्यो, एकछिन बस्न पाइँदैन है। काम चाहिँ प्रायः जस्तो देखिँदैन, जस्तै यति गऱ्यो यसरी गऱ्यो भनेर देखिँदैन, तर अब बस्न पाइँदैन। तपाईँको उठ्यो जस्तै गाईहरू धुनेहरू भयो, खाजा खाना सब्जी आयो यताउता गऱ्यो, मान्छेलाई खाना है, सुँगुर चारो यताउता दिउँसो अब यस्तै मकै माझ्ने यताउता गर्ने अलिअलि कामहरू हुन्छन्, काम गऱ्यो यताउता गऱ्यो, फेरि खाजापानी यताउता काम हुन्छ। भ्याउन चाहिँ पटक्कै नभ्याइने केही गर्नलाई। ल यस्तै छ हाम्रो गाउँठाउँ, हजुरहरू हेर्न सक्नुहुन्छ। यो हाम्रो गाउँठाउँ हो, यस्तै छ। फुलहरू हेर्न सक्नुहुन्छ, मजाले फुलेको छ। अब यति बेला चाहिँ म टक्कै डेरीमा दुध पुऱ्याएर फर्किँदै गरेको, लगभग 1-1.5 घन्टै लाग्ने भयो, झन्डै 2 घन्टै लाग्ने भयो डेरी पुगेर घर फर्किनलाई। के गर्ने त, यस्तै छ है घरहरू हेर्न सक्नुहुन्छ। काँडा काँडा
पुरा भिडियो बनाउँदै
हो,
के भ्लगर हो कि के हो?
ऐ दिनु पऱ्यो नि अलिअलि। ए बाटो त यस्तो छ, अनि कहाँबाट हुन्छ त?